गुड मर्निङ साथीहरू, आज फेरि शनिबारको दिन, जाडो महिना। आज केटाहरूसित फेरि साइक्लिङ यात्रामा निस्केको। हामी यहाँ छौँ अहिले ललितपुरको चुनी खेल उकालो छ, टिका भैरवको बाटो जाँदैछौँ। बाटोमा भिडियो खिच्न मौका मिल्यो भने खिचौँला। See you, bye. छोराहरूसित साइक्लिङ आएको। यहाँ चाहिँ म अहिले एक्लै। आज चाहिँ हाम्रो वडा नम्बर 4 मगर समाजको पनि पिकनिक रहेछ। अनि पिकनिक स्पट यहाँ छम्पी रहेछ। अनि त्यहाँ आएको, अनि त्यहाँबाट चाहिँ एकछिन समय निकालेर यसो ठाउँहरू यसो हेर्न जाउँ, चिन्न जाउँ भनेर यहाँ माथि उक्लेको। यस्तो डाँडा काटेर ल हेर, यो टिलै टिला पारेर यहाँ हेर, यस्तो टिलाहरू कति जम्मा गरेछ। यो कत्रो ठुलो डाँडा काटेर चाहिँ यत्रो लगभग है 40-50 रोपनी जग्गा निकालेर प्लटिङ गर्नको लागि ठिक्क। यो चाहिँ तपाईँको टिका भैरवको डाँडा हो है साथीहरू। ए यहाँ गहिरामा यो डाँडा सिद्धिएपछि यहाँ चाहिँ टिका भैरव छ है। अनि म चाहिँ यसको वारिपट्टिको डाँडा त्यहाँ छु। ल हेर्नुहोस्, तपाईँहरूलाई यहाँ डाँडामा सर्लक्क लाएर उता पारिपट्टिको सिनरी हेर्ने तरिकाले घरेडी प्लटिङ तयार गरिँदैछ। धमाधम यो डोजर काम गर्दैछ, माटो ओसार्दै उतातिर पन्छाउँदैछ। यत्तिको सम्भव भइसक्यो अब लगतै। अब यहाँ चाहिँ यो साँडी पनि निकालेर चाहिँ भित्ता लाउनको लागि चाहिँ सबै कुराहरू गरिसकेको छ। अब यो इलेक्ट्रिक पोल हटाइसकेपछि डरलाग्दो घरेडी आउनेछ है। म यहाँबाट चाहिँ सर्लक्क सिधा गएर चाहिँ यता टिका भैरवतिर पुग्ने प्लान गर्दैछु। Let's see I can cover that in 1.5 or 2 hours है त साथीहरू। अहिलेलाई चाहिँ सी you, by. यही छ नेपालको गति, डाँडा काँडा सिद्ध्याउने, खेतबारीहरू सिद्ध्याउने, अनि प्लटिङ गर्ने, घर बेच्ने, अनि टक्क घाम ताप्ने, अनि मौज गर्ने। ल है साथीहरू, सी you, by. टिका भैरवबाट हेटौँडा जाने बाटो लप्से भन्ने ठाउँमा आइपुगेर यहाँ यसो एकछिन रेस्ट गरेको है साथीहरू। सानो झर्ना रहेछ यो, हिउँदोमा पनि बगिरहेछ, सानो पातलो, बर्खामा पक्का पनि ठुलो हुन्छ होला। यहाँ चाहिँ अब हाम्रो दाजुभाइहरू लोकलहरू चाहिँ गफ दिँदैछन्। म चाहिँ आज यहाँ मगर समाजको कार्यक्रममा पनि आएको साइकलमा, त्यसले गर्दाखेरि भाङ्डामा साइकल चलाउँदैछु म आज। भाङ्डामा साइकल चलाएको त मैले आफैलाई पहिलो मान्छे देख्छु। ल पछाडिको सिन यस्तो छ सर। मर्निङ साथीहरू, आजको साइकल यात्रामा कालीटार आइपुगेछु। यो कालीटार भन्ने ठाउँ चाहिँ टिका भैरवबाट यता हेटौँडा जाने बाटोमा पर्दो रहेछ। I had never been here. यत्रो ठुलो बिल्डिङ यहाँ कसको बनाएको रहेछ। Looks like it is abandoned, abandoned छ। कालीटारबाट चाहिँ यहाँ ओ काठमाडौँ दक्षिणपट्टिको साह्रै रमणीय दृश्य देख्दो रहेछ। एकछिन यहाँ चाहिँ, र यतातिर चाहिँ लेले हो है, फेरि लेलेपट्टिको डाँडा रहेछ। सो एकछिन यहाँ झरेर यसो दृश्य अवलोकन गरौँ, अनि त्यसपछि फर्कौँला है। ल, I have turned my bicycle. ल कालीटार दिगो लप्सीको रुख। ओ my God, यति धेरै लप्सीको रुख त मैले एकै ठाउँमा चाहिँ कति धेरै यार देखेको थिइनँ यार। Look at that, all of them are the lapsi tree है। लप्सी फेदी भन्दा नि हुँदो रहेछ यो ठाउँलाई त। वाउ। हेलो, गुड आफ्टरनुन साथीहरू। आज साइक्लिङको यात्रामा आज म टिका भैरव लेलेपट्टि टिका भैरवबाट अब हेटौँडा जाने बाटोको यो उकालोतिर चढ्दैछु। भर्खर यता गाउँलेहरूबाट बुझेअनुसार है, यहाँ पनि कोट डाँडा भनेर एउटा ठाउँ रहेछ। कोसिस गर्छु त्यहाँसम्म पुगौँ भनेर आज। हुन त म आज छोराहरूलाई लिएर पनि साइक्लिङमा आएको थिएँ। अनि हाम्रो वडा नम्बर 4 को मगर पिकनिक पनि थियो, मगर समाज पिकनिक, वडा नम्बर 4 ललितपुर। अनि उहाँहरू अहिले पिकनिक गर्दै हुनुहुन्छ। ब्रेकफास्ट खाएर एकछिन आराम गरेर म चाहिँ यसो ठाउँहरू यसो एक्सप्लोर गर्न भनेर निस्किएको। As you can see, a very nice exploration is going on. I can see the Kot Danda Resort at the other side of the hill. I hope we are connected somewhere from that some भन्ज्याङ। यहाँ भाइले के भन्ज्याङ आउँदैछ भन्नुभएको थियो। हेरौँ त्यहाँ कोट डाँडामा पुगेपछि के कसो रहेछ। अस्ति नै पनि एउटा कोट डाँडा मात्रै पुगेर गएको र आज टन्न घाम लागेको छ। I am travelling towards south. यो बाटो चाहिँ हेटौँडा पुग्छ। ल उताबाट गाडी आयो, बाटो साँघुरो आयो। I have to stop the camera and keep the mobile inside है। डरलाग्दो पहिरो रहेछ नि त यहाँ, हेर्नुहोस्, डरलाग्दो पहिरो रहेछ। बाटो पनि यहाँ बिग्रेछ। ल है त। ल साथी, यहाँ छ, म एउटा भन्ज्याङमा आइपुगेको छु। अनि यहाँ चाहिँ यो नोटिस लगाएको छ, यसले के भन्छ भने भैँसे डाँडा अर्ग्यानिक भ्यू रिजोर्ट, सानो भैँसे, गोदावरी 6, ललितपुर, लोकल भाले, लोकल खसी तथा नेपाली खाना परिकार, पञ्चकन्या लेले हेल्थ रिजोर्ट है। एउटा यो माथि बाटो जाँदो रहेछ, एउटा चाहिँ यतातिर जाँदो रहेछ यो बाटो। अनि यो बाटोले के भनेछ भने welcome, let me welcome to Kot Danda Agro Resort. अनि मजाको यहाँ चाहिँ मूलको धारा, चिसो पानी खाइयो। अनि मेरो घोडा चाहिँ त्यहाँ उभिरहेको छ। अब चट्ट चढेर यता कोट डाँडातिरै जानु पऱ्यो। अनि त्यहाँबाट उताबाट झर्ने बाटो छ भने उताबाट झर्ने, नत्र भने यही बाटो सर फर्किनु पर्ला। See you, bye. ल साथीहरू, अहिले त साँच्चैमा सास पनि फुल्यो, निकै टाढा आएछु जस्तो लाग्यो यार। आज विदाउट प्लानिङ आएको, त्यही पनि एउटा नयाँ बाटो एक्सप्लोर गरौँ भनेर कोट डाँडा आइपुग्यो। यहाँ कोट डाँडा अगाडि चाहिँ पुगेर त्यहाँ एउटा भन्ज्याङ छ भन्थे, त्यो भन्ज्याङसम्म पुग्नलाई चाहिँ शेष पऱ्यो। हेर न कस्तो उकालो, यो नगरकोट र नगरकोट जाँदाखेरिको जस्तै उकालोमा परियो। भाइ God, I'm at a very high altitude है। पछि स्ट्राभाले चाहिँ मजाले क्यालकुलेट गरेर देखाउँछ, त्यसपछि चाहिँ सेयर गरौँला म आज कति हाइटमा चढिआएँ है। यही बाटो ओर्लिन पर्ने जस्तो छ, अर्को अल्टरनेटिभ बाटो मैले एक्सप्लोर गरेको छैन। So I have to come down, I will go to Kot Danda Resort. Kot Danda Resort भनेर के रहेछ रिजोर्टको सहुलियतहरू भनेर हेरौँला। हट, मारमा परियो नि त। ठिक छ, ठिक छ, I have still more time. खुट्टाले पनि राम्रै साथ दिइरहेछ। स्ट्यामिनाले स्टिल भन्छ, I still have got some spare horse power to climb टिका भैरवको उकालो यता बुङ्गमती जाने बेलामा चाहिँ। So I think I'm good and fine so far है। साह्रै उकालो लाग्यो, सिङ्गल ह्यान्डेडली गाह्रो हो। त्यही भएर यहाँ म भिडियो रोकेर दुइटा हातले पुस गर्छु है। See you later, bye. ल साथीहरू, म त कोट डाँडा खोज्दा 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 त यहाँ बागमती गाउँपालिका वडा नम्बर 3 पो आइपुग्यो है। अनि यो हेर्नुहोस् बागमती गाउँपालिकाको दृश्य। अनि यहाँ चाहिँ एउटा welcome gate छ, यो 3 पाने मयुरे रडार पर्यटकीय क्षेत्र बागमती गाउँपालिका ललितपुर भनेर। यतातिर माथि म जाँदैन, ठ्याक्क यो भन्ज्याङमा आइपुगेँ म। यसलाई चाहिँ राडार पर्यटकीय क्षेत्र भन्दो रहेछ। यहाँबाट त तिनवटा बाटो गएको छ, यतातिरबाट चाहिँ हेटौँडा जाने बाटो, यतातिर चाहिँ Kathmandu. Oh my god, this was tough. जोस आइपुगेँ। अब यहाँबाट चाहिँ फर्किनुपर्छ। यसो पानी सानी खाने व्यवस्था गर्नु पऱ्यो। ओ गड, भन्ज्याङको दृश्य पनि हेरौँ न कस्तो रहेछ यतातिर। ए खाजा खाने मोटरसाइक्लिस्टहरू यहाँबाट कोही यता जाने कोही उता जाने। साइली माया खाजा घर, मजाको एउटा घरहरू हेर गाउँको फलामले बनाएको रहेछ भनौँ त। यताबाट खाजा सेट तिन पाने भन्ज्याङ, यहाँबाट देखिँदो रहेछ भ्यू चाहिँ। ओ my God, कति तल हो, कता हो कता। Definitely I'm not going there now. यहाँ पनि रहेछ एउटा मजाको ट्रेल। सो साथीहरू, गुड इनफ, अब फर्क्यौँ। यहाँ चाहिँ यो भन्ज्याङमा चाहिँ खाजा खाने थकाइ मार्ने ठाउँ रहेछ। अब मैले चाहिँ के थकाइ मार्नु होला, पानी खाने ठाउँ जता पनि पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ चल्दिन क्या हो, टाइम पनि थोरै भइसक्यो। सी you, ल बाई। यहाँ तिन पानेमा आइपुगेर यताबाट काठमाडौँतिर हेर्दाखेरि चाहिँ मैले के देख्छु, यहाँ देख्छु म चाहिँ यहीँ नजिकैको कोट डाँडा त तल छ हो। म त कति माथि आएको छु, कति माथि आएको छु। अहिले चाहिँ म अलमोस्ट चम्पादेवीको लगभग लगभग थोरै नजिकसम्म अथवा अलमोस्ट इक्विभ्यालेन्टसम्म नै म हाइटमा आएको रहेछु। अल the way तल डाउन हिल है। यहाँबाट चाहिँ हामीले चाहिँ फर्पिङ देख्दैछौँ, फर्पिङ। अन्त मौसम त्यति सफा छैन, हिमाल पनि त्यति मजाले सेतो देखेको छैन, त्यसले गर्दाखेरि भिडियो चाहिँ मजा आएन। ल कोट डाँडा एग्रो रिजोर्ट जम्मा 850 मिटर रहेछ यहाँबाट। सो म यहाँबाट गइहाल्छु। म माथिबाट त म त 5 मिनटमा आइपुगेँ त। अघि नै त्यहाँसम्म जानको लागि चाहिँ आधी घन्टा लागेको थियो, 5 मिनटमा आएँ। अब यो बाटो चाहिँ अब हामी गइन्छ कोट डाँडा एग्रो रिजोर्ट है। सो सी you साथीहरू, म आइपुगेँ कोट डाँडा एग्रो रिजोर्ट। यही हो कोट डाँडा एग्रो रिजोर्ट। यहाँ चाहिँ एक टोली चाहिँ पिकनिकमा आउँदो रहेछन्। सो यो चाहिँ यिनीहरूको मेन बिल्डिङ जस्तो छ। निकै राम्रो ठाउँमा रहेछ। सो यहाँ चाहिँ उनीहरूको बार चाहिँ त्यहाँ रहेछ। यहाँ रहेछ बार है। So this is the bar here. यहाँ माथि चाहिँ भ्यू हेरेर खाने ठाउँ रहेछ। घामको अपोजिट साइडमा परेको हुनाले केही देखिन्न होला। यहाँ पनि रहेछ बार्बिक्यू गर्ने ठाउँ। वाउ, मजाले ढुङ्गामा पोलेर खाने ठाउँ। ल, this is what is all. तलतिर पनि जाउँ न।
त्यस कारणले गर्दा अलिकति नमजा लाग्न सक्छ। अब हामी घम्सा घम्सी दोहोरीतर्फ लाग्छौँ। हाम्रो यो टिमले प्रत्यक्ष दोहोरी खेल्छ, तपाईँहरूले पनि साथ दिनुहोला नाचेर। अझ कोही गाउन इच्छुक हुनुहुन्छ भने म भिड्छु भनेर आउनु है। ल अब यता आउनु होला। अब हामी प्रत्यक्ष दोहोरीमा छौँ। कोही ज्यानमाइलीहरू हुनुहुन्छ कि काजी साहबहरू कोही हुनुहुन्छ भने आउनु ल यतातिर। सबैजना नाचौँ है। सेतो सेतो ए माया।